बर्दघाट बजारको हाम्रो अनुगमनको प्रक्रिया चाहिँ नियमित नै हो। अब यस वर्ष पनि बर्खा कटेर अब चाडबाडहरूको सुरु भइसकेपछि बजारमा विभिन्न खालका गुणस्तरहीन सामानहरू आउने सम्भावना बढ्ने, कालो बजारीदेखि विभिन्न हिजो अनुगमन गर्दा निषेध गरिएका कुराहरूमा फेरि पनि त्यो गुणस्तरहीन सामानहरू पनि बजारमा बिक्री हुने सम्भावनालाई मध्यनजर गर्दै अहिले अब हाट बजारबाट फेरि यसको अनुगमनको अलिकति रफ्तार बढाउनुपर्छ भन्ने सोचका साथ अगाडि बढिएको छ। र यो विगतमा केही उपभोक्ताहरूका गुनासाहरूलाई समेत समेट्दै हामीले आम उपभोक्ताहरूलाई पनि त्यो तर्फ सचेत हुने, व्यवसायीहरूलाई पनि उहाँहरूले मर्यादित तरिकाले आफ्नो गुणस्तरीय सामानको एउटा तौलदेखि लिएर त्यहाँका सबै बिल प्रदान गर्ने कुरादेखि लिएर सबै खालका नियमहरू परिपालन गर्नका निम्ति व्यवसायीहरूलाई आग्रह गर्ने र उपभोक्ताहरूलाई पनि सचेत गराउँदै त्यो अटेर गर्ने व्यवसायीहरूलाई तत्काल कारबाही प्रक्रिया अगाडि बढाउने गरी अनुगमनको प्रक्रिया अगाडि बढेको छ।
विशेष गरी बजारमा कस्तो खालको अनियमितता भएको पाउनु भएको छ बढी अहिलेसम्मको उसमा?
खाद्य सामग्रीहरूमा चाहिँ केही नक्कली सामानहरू, खास गरी यो भारतबाट आउने सोझै चोरी नाकाबाट आउने सामानहरूमा अलिकति बढी समस्या देखियो भन्ने कुरा पनि आयो। आज मात्रै हामीले मासको दाल जस्तै देखिने, झट्ट हेर्दा मासको दाल नै, तर त्यो भिजाउँदा पकाउँदा त्यो चाहिँ पुरै रङ फाल्ने खालको दाल चाहिँ फेला पारेर त्यसको जफत पनि गऱ्यौँ। त्यो उपभोक्ताबाट सिकायत पनि आएको थियो। त्यस्तै सेतो अन्डालाई हामीले निषेध गरेका छौँ, त्यो सेतो अन्डा हामी जफत गरिहाल्छौँ। त्यस्तै अरू पनि जस्तो काँटाहरू त्यहाँ प्रमाणित नगरिएका, नवीकरण नगरिएकाहरूलाई हामीले एक प्रकार चेतावनी दिएर छोडेका छौँ। यस हिसाबले हामीले गुणात्मक कुरामा र तौलको कुरामा, मात्रात्मक कुरामा यो दुईटै कुरालाई समानान्तर तरिकाले हेर्दै जानुपर्छ भन्ने हाम्रो बुझाइ छ।
के छ यसमा क्रेता र विक्रेताहरूमा सचेतनाको अवस्था के पाउनुभयो, के भन्छन् उनीहरू?
मुख्य गरी क्रेताहरूको सचेतना बढाउन जरुरी छ। यसमा हाम्रो बर्दघाट नगरपालिकामा क्रियाशील उपभोक्ता हित संरक्षण मञ्चले पनि केही भूमिका निर्वाह गरिरहेको छ। विद्यालयका बालबालिकाहरूदेखि लिएर आमा समूहहरूलाई समेत सचेत बनाउने र हाट बजार लगायतको बजारमा गुणस्तर मापनको प्रक्रिया सिकाउने, त्यसमा अभिमुखीकरण गर्दै आइरहेको छ नगरपालिकाकै आयोजनामा। भने नगरपालिकाले पनि उपभोक्ताहरू, खास गरी उपभोक्ता सचेत नभएसम्म यो कुरा चाहिँ कार्यान्वयन गर्ने कुरामा जटिलता छ। व्यवसायीहरू सानोतिनो लोभमा, प्रलोभनमा पर्ने र त्यसमा उपभोक्ताहरू पनि केही पैसा कम भएको, केही प्रतिशत कम मूल्यमा पाइने सामान भनेर गुणस्तरहीन सामान वा तौल पुरा नभएका सामानहरू पनि लिएर जाने खालको प्रवृत्ति देखिएको छ। हामी ती सबै खालका प्रवृत्तिहरूलाई निरुत्साहित गर्ने, सचेत गर्ने प्रक्रियामा अगाडि लागेका छौँ।
यहाँले भन्नुभयो नि बर्दघाटमा उपभोक्ता हित संरक्षण मञ्च नेपालले काम गरिरहेको छ, सहकार्य गरेर नगरले गरिरहेको छ, अनुगमन तीव्र पारेका छौँ, सचेतनाका कार्यक्रमहरू फैलाएका छौँ भन्नुभयो। यसले अहिले परिणाम चाहिँ के पाउनु भएको छ त्यसो भए?
परिणाममा यो त परिणाम हामीले सरसर्ती हेर्दा पनि यो सकारात्मक देखिएको छ। हिजो हामी हाट बजारहरूमा, बजारमा जुन खालका लापरवाहीहरू, जुन खालका कमजोरीहरू, जुन खालको गुणस्तरहीन सामानहरूको बिक्री वितरण प्रशस्त छरपष्ट रूपमा पाउँथ्यो, त्यो धेरै नियन्त्रण भएको छ। जस्तै माछा, यहाँ चाहिँ माछाहरू मरेका माछा ल्याएर बिक्री गर्ने कुरा थियो। हाट बजारमा मासु बिक्री गर्ने ठाउँहरू असाध्यै अव्यवस्थित थिए, माछा बिक्री गर्ने ठाउँहरू अव्यवस्थित थिए, तरकारीका सामानहरूमा त्यस्तै खालको थियो। काँटा तौलहरू सबै ढुङ्गाले तौल्ने, अनुमानको भरमा तौल हो भन्ने खालका प्रक्रियाहरू थिए। त्यो धेरै कुराहरू नियन्त्रित भएको छ। र हिजो एउटा उपभोक्ताले आवाज उठाउँदा व्यापारीले त्यो उपभोक्ताको आवाज दबाउने कुचेष्टा गर्न सक्थ्यो। आज उपभोक्ताहरूको आवाज बलियो बनेको छ। यस हिसाबले चाहिँ गुणात्मक रूपमा नै केही परिवर्तनको पक्ष देखिएको छ। तर यसलाई अझै यतिले मात्रै पुग्दैन, यसलाई केही अगाडि बढाउनुपर्छ भन्ने कुरामा हामी निरन्तर लागिरहेका छौँ। र सबै योसँग सम्बद्ध सबै पक्ष, किनभने हामी उत्पादनकर्ता उपभोक्ता पनि हो, त्यसकारण उपभोक्ताहरू सबै सचेत नभएसम्म, जागरुक नभएसम्म यो पूर्ण रूपमा कार्यान्वयन गर्न कठिन छ। तैपनि हामी त्यसमा उहाँहरूलाई त्यही जिम्मेवारी बोधका साथ उहाँहरूलाई पनि सचेत बनाउने र हामीले त्यो उदाहरण पनि प्रस्तुत गर्ने गरी अगाडि बढिरहेका छौँ।
हस्, जानकारीलाई धन्यवाद।
यहाँलाई पनि यो अवसर दिनुभयो, यहाँको लागि धन्यवाद।